सोधे हुन्छ नानीले प्याजको झोलबाट भात पकाएर मैले प्याजको झोल उमालेर दिन्थेँ मैले नानीहरूलाई सर। अनि अर्काको दसैँ आउने बेलामा अर्काले दिएको जामा लाउने बेला फरेर नाच्थे छोरीहरू त सर। हेर्नु मलाई एउटा छोराछोरीको लागि मात्रै युज गरेर रहेछ, अरू मलाई माया दया भन्ने केही नदेखा रहेछ। हामीलाई पनि कति रहर हुन्छ नि त, आउनु बुढासँग आउला घुम्न जाला, आफ्नो छोराछोरीको सबै तर चकनाचुर बनाएका। त्यतिखेर त्यहाँ बस्ने मुसलमानको एउटा समाजै उठेर लहटेको उसलाई। अनि त्यतिखेर त्यो पेटको बच्चालाई 7 महिना 5 महिना पुरा पुग्यो, 6 महिना पुगिसक्यो त्यो सर। त्यतिखेर अनि त्यो किचन ऱ्याकमा फालिदिएर अनि सिधै आउने बेलामा आमा ममाथि, सासु आमा ममाथि भएर ढोकाको गजबारले हान्न नसकेको। अनि त्यहाँबाट 3 दिन पछाडि सर मलाई त्यसपछि मलाई बुलेट हुन थाल्यो। बुलेट भइसकेपछि अनि त्यसपछि मलाई परिवार नियोजनमा गएँ। परिवार नियोजनबाट मलाई सिधै गण्डकी जानुहोस्, छिट्टो छिट्टो जानुहोस् भने गण्डकी लिएर जाँदा जाँदै सर मलाई भिडियो एक्सरेमा लिएर जाने बित्तिकै भिडियो एक्सरे गर्ने बित्तिकै किनभने सबै कुराहरू भित्रपट्टिबाट बेरिसकेको छ, आमाको झन् खतरामा छ भनेर मलाई इमर्जेन्सी लिएर गएको। 13 दिन गण्डकी बसेको सर हेर्नु होइन।
उहुँ,
त्यहाँबाट आएँ। त्यहाँबाट आएपछि नि त्यही 6 महिना त्यो उसो भएको 6 महिना पछाडि यो नानी पेटमा आएको। यो नानी आउँदा नि बेसरी कुट्नुहुन्थ्यो मलाई सर, कहिले नि मलाई राम्रो गर्नु भएन उहाँले।
उहुँ,
त्यतिखेर चाहिँ नि मलाई उहाँकै विश्वास मायाप्रति मलाई धेरै विश्वास थियो सर। अहिले आएर अचानक छोडेर जाँदा मलाई सबै कुरा टुट्यो सर मनबाट होइन। त्यहाँबाट यो नानी 7 महिनाको पेटमा राखेर बाहिर कतार जानुभयो। कतार गएर पनि कुनै दिन राम्रो गर्नु भएन, पैसा पनि खासै त्यसरी नपठाउने। अनि उहाँले चाहिँ वेल्डर काम गर्नुहुन्थ्यो कतारमा, अनि पठाउनु भएन। अनि कहिले राम्रो छ फोन गर्ने सर, कुनै दिन मिठो खान पनि पाइनँ, राम्रो लाउन पनि पाइनँ सर। धेरै सङ्घर्ष गरेँ, कुल्ली काम नि गरेँ सर, अर्काको भाँडा माझ्ने काम पनि गरेँ। अनि त्यसपछि सर मैले यो दुइटा छोरीलाई बोकेर अनि मैले न्यु रोडको डेन्टलको भयो, कता कता मैले नयाँ काम भयो, कता कता मैले सर एउटा छोरीलाई बोकेर एउटा छोरीलाई डोराएर मैले लेबर काम गरेर खाएँ सर। प्लास्टरमा 5 वर्ष गरेँ प्लास्टरमा काम। अनि त्यसपछि यो छोरी जन्मेपछि त्यो सर मैले बालविद्या भन्ने बोर्डिङमा यिनीहरूलाई पढाउने बेलामा मैले 4 वर्ष बोर्डिङमा सर कपडा धोएँ यिनीहरूलाई, बच्चालाई फेरि हुन्छ भनेर, अनि एउटालाई फेरि हुन्छ भनेर सर मैले त्यस्तो धोएँ। त्यस्तो हुने बेला सर उसले चाहिँ सम्पर्कमै थिएन सर। ऊ झन् कति 6 महिना फोन गर्ने, 3 महिना नगर्ने त्यस्तो भइरहनुहुन्थ्यो।
उहुँ।
अनि त्यस्तो हुँदा हुँदै पछि मैले त्यो स्कुलबाट निकालेँ सर, भद्रकालीमा हालेँ नानीहरूलाई। नानीहरूलाई सर सोधे हुन्छ नानीले प्याजको झोलबाट भात पकाएर मैले प्याजको झोल उमालेर दिन्थेँ मैले नानीहरूलाई सर। अनि अर्काको दसैँ आउने बेलामा अर्काले दिएको जामा लाउने बेला फरेर नाच्थे छोरीहरू त सर। हेर्नु त्यस्तो दुःख गरेर मैले यी छोरीहरूलाई सङ्घर्षबाट उठाउँदै लिएर आएँ। उसलाई साथ दिँदै गएर कुनै दिन माइतीलाई कुरा नि लाइनँ सर, कुनै दिन मैले एक साथ खान पाइनँ भनेर कसैसँग हात मिलाउनु पनि गइनँ। मैले बरु अर्को जुठो भाँडा माझेर आउने इमान्दार तरिकाले खाएँ बरु। अनि त्यहाँबाट सर त्यसो गर्दै आउँदा आउँदा त्यसपछि मैले छोरीहरूलाई पढाउँदै भद्रकालीमा हालेँ सर। भद्रकालीमा नसकेर निकालेँ, बाउको पारा ठिक थिएन। अनि त्यहाँबाट कुनै दिन राम्रोसँग नबोल्ने, आउने बेलामा बच्चाहरूलाई एउटा इच्छा अनुसारको कुनै दिन आउन ल्याउन उनीहरूले खान पनि पाएनन्, मैले लाउन पनि पाइनँ सर। अनि त्यस्तो हुँदा हुँदै त्यसपछि कतारतिर लाग्ने बेलामा सर कम्तीमा पनि 5 वर्षसम्म त सर मैले महिनाको 20,000 र 30,000ले गर्थेँ सर। त्यहाँबाट यो 4 वर्षभित्रमा यही 4 वर्ष अलिअलि माया गरेको देखाउने, अलिकति माया गरेको जस्तो गर्थ्यो त के अरे यो 4 वर्षमा उसले। यो 4 वर्षभित्रमा नि उसले त मलाई एउटा छोराछोरीको लागि मात्रै युज गरेर रहेछ, अरू मलाई माया दया भन्ने केही नदेखा रहेछ आखिरीमा।
जस्तो तपाईँको छोरी 3वटा भयो होइन?
हजुर,
3वटा छोरी हुँदै गर्दाखेरि छोरा पाउनलाई दबाब दिनुभयो भएन उहाँले?
त्यस्तो दबाब पनि जब त्यो छोरा आफैले त्यस्तो गरेपछि कुनै दिन दबाब पनि दिएन कि उसले, मलाई नि भनेन कुनै दिन, उसले मेरो मुखबाट नि भनेन उसले।
ए, तपाईँको जुन त्यो खेराको गर्भ छोरा थियो?
दुइटै छोरै छोरा थियो।
ए, जुम्ल्या थियो छोरा?
जुम्ला एउटा घरै गएको उसैले राखेको हो, एउटा चाहिँ गण्डकीमा जाने बेला सर 24 घन्टाभित्रमा त पुरै भित्रको साथी बेरिसकेर नि भुँडी यत्रो भएर फुल्लिने बेला गण्डकीमा गएर त्यो बिजुली करेन्टबाट फालेको त्यो चाहिँ 13 दिन बसेको सर गण्डकीमा।
उहुँ, उहुँ,
अनि त्यहाँबाट यो नानी जन्मिएको। अनि धेरै नै दुःख दियो कि सर यसले मलाई, धेरै नै दुःख दियो मलाई, पिट्ने कुट्ने सबै यस्तो गरेर। अनि अहिले लास्टमा आएर सर अब त छोराछोरीलाई पढाउने बेला भयो, हुर्काउने बेला भयो, हेर्नु त यत्रो खर्च गर्ने बेला भयो, तर उसले मलाई आज आएर अहिले 4 वर्षमा नि सर मलाई यो जुन अहिले कतारमा 2 छुट्टी 3 र 2मा बस 3 वर्ष र 2 वर्ष बसेर 5 वर्ष भयो। अहिले आउँदा सर 4 वर्ष बसेर आएको हेर्नु। हामीलाई पनि कति रहर हुन्छ नि त, आउने बुढासँग आउला घुम्न जाला, आउने छोरीछोरीको सबै तर चकनाचुर बनायो। काठमाडौँमा आउँदैमा सर मैले उसको आमालाई 3 दिन घन्टा कि 11 दिन मणिपाल मैले आमालाई लिएर बसेँ भेन्टिलेटरमा हेर्नु। उसले चाहिँ आएर मलाई 5 दिन पछाडि 3 दिन पछाडि मेरो टिकट छ है कान्छी भनेर भनेको मान्छे सर त्यही दिनमा उसको फ्लाइट रहेछ हेर्नु। मलाई आएर 2 दिन काठमाडौँ बसेर अनि ऊ आयो, आउँदाको दिनमै मलाई पिटेको सर हेर्नु, ढोकाबाट मोबाइल ल्याउने आउँदाको दिनमै।
तपाईँको श्रीमान चाहिँ अब पछिल्लो समयमा तपाईँको माइती जान्छु भनेर जानुभएको एक्लै?
यस्तो 6 गते ससुराल जानुभयो, अनि 6 गते शिवरात्रिको दिन ससुराल जानुभयो, अनि 7 गते फर्केर आउने बेलामा 3 बजीबाट भोल्टारा अनि एउटा मान्छेले नासो ल्याउँछ घि 2 माने घिउ र म ल्याइदिए भन्ने थियो। अनि पछि अनि मैले भनेको म लिन म नि नानी र म नि त्यहाँ जाने काम छ, म लिन जान्छु, तपाईँ त्यताबाट आउनु एउटै सँगै आउँला है भन्ने बेलामा चाहिँ त्यहाँबाट अनि फोन लाग्यो, त्यहाँबाट दुइटैको फोन नलागेको कि सर हेर्नु। अनि बेलुका हामी फर्केर आयौँ। अनि फर्केर आइसकेपछि चाहिँ त्यहाँबाट अनि 5 बजी मलाई फोन हान्ने बेला छोरीले उठाउने बेला बाबा कहाँ हुनुहुन्छ अन्त, अब म गएँ तिमीहरू घर फर्केर आउन्न, अब मैले तिमीहरू जेसुकै गरो पढे पढो नपढे नपढाओ म
छोरीहरूले फोन गर्दाखेरि
होइन उसले गरेको फोन अनि नानीले उठाएको थियो। नानीले बाबा तपाईँ कहाँ हुनुहुन्छ आउनु भन्थ्यो सर। 21 तारिकको फ्लाइट थियो हेर्नु, उहाँको 21 तारिकको फ्लाइट थियो। अनि
अहिले उहाँ चाहिँ विदेश जानु भइसकेको छ,
जानु भएन के, 21 तारिकको फ्लाइट थियो, क्यान्सल भइसक्यो।
क्यान्सल गरिसक्यो। कहाँ गए कहाँ लुकेर बसेको पनि थाहा छैन।
थाहा छैन। त्यही दिनको 5 बजे 5:30 बजे
म तपाईँको छोरीहरूसँग अरू कुराकानी गरौँला, सोधौँला होइन। तपाईँलाई धेरै गाह्रो भयो, धेरै रुनुभयो। श्रीमानलाई के भन्न चाहनुहुन्छ?
म त यस्तो भन्न चाहन्छु, म त जति सक्दो घर आओस् होइन, म त त्यो केटीले ल्याए पनि सर म मिलेर आउन सक्दिनँ। केटीलाई 100% लिएर आयो सर। मैले त्यो केटीको घरमा पनि गएर बुझेर आएको, उसको बुढाको नम्बर पनि छ सर मसित। त्यो केटीलाई अहिले डाइरेक्ट आफू बोल्छ इन्डियाको बोर्डर छिराइसक्यो भन्छ। मैले भन्छु आयो मसँग अस्ति आधा घन्टा कुरा गर्ने बेलामा मैले आउन घर आयो नि अन्त यत्रो छोरी बिचली छ सर मेरो।
ल मैले यो पालि चाहिँ यो उहाँको महिलाको मैले फोटो राखेको छैन। अब तपाईँले उहाँको श्रीमानलाई पठाउनु भएन भने म तपाईँको फोटो राखेर म तपाईँलाई चाहिँ खोज्छु है। तपाईँ को महिला हुनुहुन्छ म तपाईँलाई चाहिँ खोज्छु। अहिले म तपाईँसँग छुट्टिन्छु। तपाईँको श्रीमान सूर्यबहादुरलाई यो भन्छु, अब म छोरीहरूसँग कुराकानी गर्छु। सूर्यबहादुरजी, तपाईँ यो भिडियो हेर्ने बित्तिकै घर सम्पर्क गर्ने र घरमा फर्किने। तपाईँले बच्चा पाउने मेसिन बनाउने होइन श्रीमतीलाई।